नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। हामी यात्रा अनलाइन टिभीमा रहेर विविध विषयहरूमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि हामी एकजना पत्रकार लक्ष्मी पौडेल घिमिरेजीले जापानमा उहाँले जे भोग्नुभयो सोही भोगाई तपाईँको माझ प्रस्तुत गर्दैछौँ। विगत एक वर्षदेखि कामको सिलसिलामा जापानमा रहनुभएको उहाँले निकै छोटो समयमा पनि लामो अनुभवहरू साटासाट गर्नुभएको छ, जुन भावनाहरू अहिले सामाजिक सञ्जालहरूमा एकाएक भाइरल भइरहेका छन्। सुनौ लक्ष्मी पौडेल घिमिरेले लेख्नु भएको जापानमा मैले जे भोगे लेख अबको क्रममा। आफ्नै लागि र नेपाल आमाको लागि मुटुभरि देशको माया, अनेकौं सपना र भविष्यको परिकल्पना गर्दै मुटु पिरो बनाउँदै त्रिभूवन विमानस्थलबाट वैदेशिक यात्रा सुरु गरेको पनि एक वर्ष पुगेछ। सबैभन्दा महँगो र हतारै हतारको सहर मानिने टोकियो एक कुनामा बसेर जिन्दगीका संघर्षशील पाइलाहरूले गन्तव्य खोजिरहेकी छु। यो सहरमा म जस्ता 70,000 बढी नेपालीहरू यसै गरी भौतारिरहेका छन्। यस सहरमा सुरुवातका दिनहरू निकै कष्टपूर्ण र काली लाग्दा थिए। आफ्नो भन्ने कोही थिएनन्। एक त सबै हतारै हतारमा देखिन्थे। भएका आफन्ती र साथीभाइले पनि खासै वास्ता नगरे जस्तो लाग्थ्यो। दुःख लागेको कुरा म भन्दा केही समय पहिला जापान प्रवेश गर्नुभएका आफन्तजनहरू समयसँगै बदलिए, आफन्त चिन्नै छोड्नु भएछ। अझ भनौँ, नेपाल छँदा छिटो आऊ काम लगाइदिन्छु भन्नेहरूले पनि फोन उठाइदिएनन्। सुनेको जापान र भोगेको जापानमा आकाश पातलको फरकपन पाउँदै थिएँ। घना जङ्गलको बीचमा आफू भए जस्तो कि कस्तो कस्तो लाग्थ्यो। सोच्दा सोच्दै आफैमा हराउँथे। कहीँ कतै एकजना नेपाली बाटोमा देख्यो कि माइती गाउँको कुकुर प्यारो जस्तै लाग्थ्यो। अंग्रेजी पनि खासै प्रयोग नहुने जापानिज भाषाको अवस्था पनि शून्य थियो। भाषाकै समस्याको कारण काम किनमेलदेखि लिएर सबै ठाउँमा समस्या हुन्थ्यो। नेपालमा शिक्षण, पत्रकारिता, बजार व्यवस्थापन यस्तै पेसाको काम र अनुभवलाई बिट मार्दै रुखबाटै पैसा टिप्ने जसरी जापान आइपुगे कि म। करिब 3 महिनासम्म आफ्नो फोन पनि थिएन। फोन निकाल्नको लागि मोबाइल सपमा जाँदा बैंकको एकाउन्ट, क्रेडिट कार्ड खोजेर हैरान पार्थ्यो। न त मेरो काम नै पाइएको थियो। श्रीमानको तलबले घर भाडा, पानी, ग्यास, बिजुली बिल तिर्दै ठिक्क हुन्थ्यो। खान बस्न केहीको ठेगान थिएन। मानसिक तनाव मात्रै हुन्थ्यो। घरदेशतिर सन्चो बिसन्चो भन्दा धेरै फोन गर्न त कहाँ पो सम्भव थियो र। त्यस्तो असहज परिस्थितिमा पनि क्या काना जापान पुगेकी ठुली भइसकी भन्दै फेसबुकमा पनि ब्लग लिस्टमा हाल्नुहुने मेरा प्रिय दुई चारजना मान्यजनहरूमा मिठो सम्झना। सुरुवातका दिनहरू निकै कष्टकर र काल लाग्दा थिए। कामको लागि भाषाको ठूलो समस्या थियो। नेपाली कामदारहरू भएको यासाई तरकारी प्याक गर्ने कम्पनीमा कमला दिदीले पहिलो काम लगाइदिनु भयो, बाटो देखाउनु भयो, मार्ग निर्देशन गर्नुभयो। धेरै धेरै धन्यवाद। भोलिबाटै खुसी हुँदै काम सुरु गरेँ। काम र भाषा दुवैको नयाँ भएको कारणले नेपालीहरूले पनि सकेसम्म पछार्नै खोजे। जापान जस्तो गल्ती बिना नै सरी भनेर शिर झुकाउने अनुशासित र सभ्य सहरमा आएको 2 वर्ष भइसक्दा पनि सभ्यताको पाठ सिक्न नसक्ने, काममा नयाँ मान्छे देख्दा नेपालीको नाताले सहयोग गर्नु त टाढै छ, सकेसम्म अनेकौं गाली गलौजले कामबाट निकाल्न प्रयास गर्ने, कम्पनीकै गाडीमा चढ्दा पनि थिचोमिचो गर्ने, नेपाली दिदीहरू देख्दा घृणा जागेर आउँथ्यो। सोच्थे हाम्रा घरमा कुकुरले पनि माया पाउँथ्यो, तर विडम्बना सोच्न बाध्य भए म त। अझै मान्छे थिए, सायद त्यही थियो होला उनीहरूको मानवता। ती औषधि जस्ता गालीले गर्दा अझै मन दह्रो बनाउँदै टोकियोमा केही गर्छु भन्ने आँट निकाल्थे। केही दिनमा टोकियोमा नारी दिवसको कार्यक्रम रहेछ। पत्रकारितामा रुचि देखाउने भएकोले होला साथीले कार्यक्रममा जसरी भए पनि आउनु है भन्दै निम्तो दिएकी थिइन्। नेपाली महिलाले महिलाकै समस्या बुझ्दैनौ र अर्काको देशमा गुलामी गर्दा समय अर्कोलाई पछार्नै खोज्छौँ, कामभन्दा कुरा बढी गर्छौँ भनी पुरुष समान अधिकार पाएनौ भन्दै एक दिन भाषण छाट्नुको कुनै अर्थ देखिन र फेसबुकमा यसै यसै स्ट्याटस राखेर काममा गएँ। काममा कम्पनीको मालिकले सँगै काम गर्थ्यो, राम्ररी सिकाउँथ्यो, तर नेपाली दिदीहरूले आफू मालिक भए जसरी गाली गर्नुहुन्थ्यो। काममा अरूको गल्तीको भागीदार आफै बन्नु पर्थ्यो नयाँ भएकै कारण। दिनभरि कामको थकानबाट फर्किन्थे, जब कोठामा आउँथे तब दिमागमा घन्किन थाले प्रिय दिदीका गालीहरू। भक्कानिएर एक्लै रुन्थे। श्रीमानसँग प्लेन टिकटको हिसाब किताब चुक्ता गरी भोलि नै नेपाल फर्किउँ जस्तो लाग्थ्यो।
देश छोड्दाको दिनदेखि नै राष्ट्रप्रेम झन उथुल पुथुल भएर आउँथ्यो। अलिकति आर्थिक बाटो सबल नबनाई भविष्यका सपनाहरू सजाउँदै जापान आएकी म घर फर्किहालौँ भने मलाई समाजले के भन्ला, बस त्यति मात्रै सोच्न भ्याएको थियो मेरो दिमागले। कोही त पराई पनि आफ्नो हुँदा रहेछन्। काममा गरौँ गरौँ कार्टुन उचाल्नु पर्थ्यो, मुटु पिरो हुन्थ्यो, आँखाबाट आँसु झर्थ्यो। त्यही देखेर आफूले बानेको कम्मरको बेल्ट फुकालेर दिने सावित्रा दिदीलाई धन्यवाद। आफ्नै सम्झेर माया हौसला दिनुभयो, मार्ग निर्देशन गर्नुभयो, काम सिकाउनुभयो। सुनिता दिदी कुनै स्वार्थ बिना परिस्थितिले जति टाढा बनाए पनि गुण कहिले बिर्सने छैन। कामको सिलसिलामा सहयोग र हौसला दिनुहुने सबैमा धन्यवाद। त्यस्तै अर्को कामको सिलसिलामा अन्तर्वार्तामा गएँ, जहाँ नेपालीहरूले कोठा सफा गर्ने, टोयलेट पुछ्ने, भाँडा माझ्ने यस्तै यस्तै काम गर्दै थिए। त्यो दिन काम हेरेर फर्केपछि कोठाभित्र एक्लै भक्कानिँदै रोएकी थिएँ। जुन देशबाट आएकी थिएँ त्यही किसिमको शिक्षा र सोचाइ हुनु ममा कुनै गल्ती थिएन। सैद्धान्तिक ज्ञानले भन्दा व्यवहारिक ज्ञानले मानिसलाई धेरै कुरा सिकाउँदो रहेछ। आफूलाई परेपछि हरेक कुरा सहज हुन्छ भने चाहिँ म पनि नेपाली हाकिमहरूको फोन नम्बर खोज्दै फोन गरेर काम र ट्रेनहरूलाई खोज्दै हिँड्न थालेँ। कामको लागि पनि अनुभव हुँदै गयो। काममा जाँदा 5 मिनेट ट्रेन छुटेर ढिलो हुँदा साउली कामबाट निकालिदिएको पीडा पनि ताजै छ, जसले गर्दा समयको महत्त्व राम्रोसँग बुझ्न सक्ने भएकी छु। यहाँको विकासको गति तीव्र रूपमा अगाडि छ, कारण यहाँका मान्छेकै मेहनतको प्रतिफल हो। टोकियोमा आफैमा हतारै हतारको सहर हो। ट्रेनलाई बिल तिर्ने ठाउँहरू, किनमेल पसलदेखि लिएर शौचालयसम्म हरेक ठाउँमा मान्छेको लाइन देखिन्छ। हतार त सबैलाई हुँदो हो, तर लाइनमा कोही पनि हतारमा देखिँदैनन्। सेवा दिनेहरूले पनि ग्राहकको एकदमै सम्मान गर्छन्। हाम्रो देशमा ज्वाइँ चेलाहरू ससुरालीमा गरिने जस्तै गरेर। हाम्रो नेपालमा कुनै दौड प्रतियोगितामा अरूलाई पछाडि पार्न दौडिन्थ्यो भने यहाँका मान्छेहरू दैनिक आफ्नो लागि दौडिन्छन्। यति धेरै भिड छ मान्छेको, तर पनि कसैले कसैलाई घुचघुचाउँदैनन्। यताकता छुस्सो छोइँदासम्म शरीर झुकाउँदै सरी भनिहाल्छन्। बरु नेपालीहरूबाटै डर हुन थालिसक्यो। अझ भनौँ, नेपालीले आफ्नै नेपाली ठग्ने गलत प्रविधिका व्यक्तिहरू धेरै छन् जापानमा। नेपाली कुकहरूको श्रम शोषण पनि व्याप्त छ। सुरुवातमा विद्यार्थीहरूको समस्या पनि उस्तै देखिन्छ। तर जापानिजहरूले कुनै कामलाई पनि सानो ठुलो भनी दर्जा छुट्याउँदैनन्। कोट प्यान्ट चटक्क लगाएकाहरूले पनि बाटोमा झाडु लिएर बाटो सफा गरेको देखिन्छ। बुढाबुढीहरूले पनि उत्तिकै काम गर्छन्। हरेक कामको सम्मान गर्छन्। हरेक ठाउँमा सहयोग र शिर झुकाउँदै सम्मानजनक व्यवहारहरू धेरै देखाउँछन्। यहाँका मान्छेहरूको सभ्यता, अनुशासन र झुकाइपन देख्दा म पनि बुहारी जस्तै बनी झुक्न सिक्दैछु। तर विडम्बना, नेपालीहरूबाटै विभिन्न अप्रिय खबरहरू सुन्नुपर्छ र दुखी हुँदै भन्न मन लाग्छ, म झुक्दै नझुक्ने नेपालकी छोरी जापानमा बुहारी बनेर झुक्न सिक्दैछु। म झुके पनि मेरो देशको झण्डा नझुकोस्। जय स्वाभिमान। पत्रकार पूर्व सहकर्मी लक्ष्मी पौडेल घिमिरेजीले लेख्नु भएको लेख हो। यो लेख तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा सबै तरिकाले आफ्नो कमेन्टहरू प्रस्तुत गर्नुहोला। अर्को श्रृङ्खलामा उपस्थित हुने गरी आजको यो प्रस्तुतिबाट म महेश बोहरा बिदा हुन्छु। हाम्रो यात्रा अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।